हाय नमस्ते सम्पूर्ण अनलाइन मित्रहरूमा म डिबरालको तर्फबाट तपाईँमाझ अर्को राजनीतिक विषयवस्तुलाई लिएर उपस्थित भएको छु। तपाईँले अहिले पुराना राजनीतिक दलहरूको इज्जत कति खस्कियो र कति दाउमा छ भन्ने कुरा तपाईँले बुझिरहनु भएको छ। उसरी त प्रायःजसो सबै नेताहरू जेनजेड आन्दोलनमा लखेटिए, एउटा कुकुरलाई सडकमा पछारे जस्तै पछारे। शेरबहादुर देउवा दम्पति त घाइते नै भए, त्यसपछि अरू अरू नेताहरू पनि लखेटिए भन्ने समाचार सुन्यो र प्रधानमन्त्री शुद्ध भएका त्यति बेलाका केपी शर्मा ओलीलाई एउटा हेलिकप्टरमा भाग्नुपर्ने भगौडाको स्थितिमा ल्याइ पुर्याए। यो इज्जतको लिलामी उनीहरूको कार्य पद्धति, उनीहरूको स्वार्थले गर्दा भएको, यसमा दुई मत छैन। मैले यो कुरा 8 वर्ष अगाडि अथवा 9 वर्ष अगाडि शान्ति बाटिकामा बोल्दै गर्दा मैले एउटा कुरा भनेको थिएँ। सम्पूर्ण 3 करोड नेपाली जनतालाई के भनेको थिएँ त भन्दा, अहिले म शान्ति बाटिकामा उभिरहँदा यहाँ वरिपरि प्रायःजसो बाध्यताले कांग्रेस, एमाले र कम्युनिस्टका कारणले, राज्यको हेपा प्रवृत्तिका कारणले बाध्यताले शरीर बेचेर आफ्ना शाखा सन्तानहरू आफ्नो जीविकोपार्जन गर्नुपर्ने महिला दिदीबहिनीहरूलाई सम्मान गर्न सकिन्छ, तर कम्युनिस्ट, कांग्रेस र एमालेका राज्य सत्तामा भएका चाहे त्यो जिल्ला कमिटी पदाधिकारी किन नहोस् या मेयर, उपमेयर या कोही पनि किन नहोस्, तिनीहरूको सम्मान गर्न सकिँदैन। बरु त्यो शरीर बेचेर बाध्यताले खाने महिला दिदीबहिनीहरूको इज्जत त्योभन्दा ठुलो छ र तिनीहरूलाई बरु ती दिदीबहिनीहरूलाई सम्मान गर्न सकिन्छ। तर प्रधानमन्त्रीदेखि मेयर अथवा वडा अध्यक्ष अथवा अनैतिक क्रियाकलाप गर्ने पार्टीका चाहे त्यो जिल्ला कमिटी अथवा प्रदेश अथवा केन्द्रीय समितिका कुनै पनि पदाधिकारी किन नहुन्, तिनीहरूको त्योभन्दा ठुलो हैसियत छैन, त्योभन्दा ठुलो सम्मान दिनु हुँदैन भनेर मैले आह्वान गरेको थिएँ। आज त्यही विषयवस्तु देशभरि रूपमा नेताहरूप्रति यति वितृष्णा फैलिएको छ, यति वितृष्णा फैलिएको छ, मान्छेले झन्नै यदि कानुनले अपराधी भेटेपछि काटिदिनुहोस् भने भए अहिलेसम्म दसौँ हजार नेताहरू काटिसक्थ्यो होलान् सडकमा। त्यो स्थितिको इज्जत आफ्नो बनाए। एउटा हामी उसरीकन शरीर बेच्ने महिलालाई सामाजिक रूपमा तिरस्कार गर्छौँ, त्योभन्दा तल्लो तिरस्कार अहिले यी राजनीतिक दलहरू कांग्रेस, एमाले र कम्युनिस्टको भएको छ। मैले आजभन्दा 8-9 वर्ष अगाडि बोलेको कुरा आज सत्य भएको छ। हस्, धन्यवाद।